पूर्व प्रधानमन्त्रीका स्वकीय सचिवहरू अख्तियारको फन्दामा, गंगा दाहाल र आचार्यमाथि पनि छानबिन सुरु। बालेन्द्र सुदनलाई काङ्ग्रेस नेता मोहन बस्नेतको चेतावनी। देउवालाई धरपकड गरे 28 गतेदेखि सरकारको दिनगन्ती सुरु हुने चेतावनी। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शुभकामना सन्देश। पहिलो पटक विदेशी कूटनीतिकहरूसँग भेटवार्ता। भारतीय राजदूत र चिनिया राजदूतसँगको एक्लै एक्लै भेटपछि राजनीतिक वृत्तमा तरङ्ग। गगन थापामाथि खनिए काङ्ग्रेस नेता मोहन बस्नेत। बाख्राको खोर चलाउन नसक्नेले पार्टी कसरी चलाउँछ भन्दै गरे व्यङ्ग। देउवालाई भव्य स्वागत गर्ने तयारी। मोहन बस्नेतले लगाए गगन र रविले मित लगाएर काङ्ग्रेस सिद्ध्याएको गम्भीर आरोप। गगन थापामाथि शशाङ्कको कटाक्ष। गगन थापालाई गाली नगरौँ, गाली गर्यो भने महत्त्व दिए हुन्छ, केही नभने भने उसको लागि सबैभन्दा ठुलो अपमान त्यही हो। फेरि सन्दीपकै हातमा नेपाली क्रिकेटको बागडोर। क्यानको अप्रत्याशित निर्णयपछि सामाजिक सञ्जालमा तरङ्ग। विभागमा वैदेशिक रोजगार व्यवसायीहरूको प्रदर्शन। कारवाही फिर्ता नलिएसम्म श्रमिक नपठाउने अडान। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा पूर्व अर्थमन्त्री कार्कीलाई 15 लाख धरोटीमा छोड्न अदालतको आदेश। बहुराष्ट्रिय कम्पनीका सञ्चालकहरूसँग अर्थमन्त्रीको छलफल। लगानी विस्तार र समस्या समाधानमा जोड। समस्याग्रस्त सहकारीको रकम फिर्ता गर्ने कार्य तीव्र। 3 सहकारीका 220 जना बचतकर्ताले पाए रकम। गृहमन्त्री सुदन गुरुङ र उद्योग मन्त्री गौरी यादव सहित मधेसका सांसदहरूबीच गृह मन्त्रालयमा छलफल। राजसभाको घण्टीघरमा हामी सुन्छौँ अभियान सुरु। नागरिकका गुनासो प्रत्यक्ष रूपमा सुनिने। प्रदेशहरूमा ओली र प्रचण्डको स्वार्थले फेरि दलदलमा। काङ्ग्रेसद्वारा ग्यास अभावप्रति सरकारको ध्यान आकर्षण, बिजुलीको भ्याट फिर्ता लिन माग। अग्रगामी मोर्चाको पहिलो बैठक सम्पन्न। देशव्यापी आमसभा र संगठन शुद्धिकरण गर्ने निर्णय।